मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हुँ।
पछिल्लो केही समय गुमनाम रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पहिलो तारिक बुझ्न रूपन्देही जिल्ला अदालतमा देखिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको थुन्चेक बहसपछि 1 करोड धरोटीमा रिहा भएका लामिछाने पहिलो तारिक बुझ्न आज रूपन्देही जिल्ला अदालतमा देखिएका हुन्। अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले अर्को तारिक 23 वैशाखलाई दिएको जानकारी दिए। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछाने सहित 22 जनालाई गत 5 माघमा रूपन्देही जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 13 माघमा तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै ठहरे बमोजिम हुने गरी 1 करोड धरोटीमा छाड्ने आदेश गरेको थियो। लामिछानेले आज नै रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमै आफूसँग माग भएको 1 करोड धरोटी खारेजी र साधारण तारिकमा छाड्न माग गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दर्ता समेत गराएका छन्। लामिछानेलाई 1 करोड धरोटीमा छाड्ने आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले थुनामा राख्नुपर्ने भन्दै यसअघि नै पुनरावेदन गराइसकेको छ। अदालतबाट बाहिरिने क्रममा रासोपा सभापति लामिछानेले मुद्दाबारे आफूले बोल्ने समय अहिले नभएर एकदम नजिक आएको प्रतिक्रिया समेत दिएका हुन्। त्यस्तै लामिछानेले आफूलाई पूर्ण सरकारले खनेको खाल्डोमा उनीहरू आफै जाकिने समेत बताएका हुन्। सञ्चारकर्मीको तपाई त हराउनु भयो नि भन्ने प्रश्नको जवाफ दिँदै लामिछानेले आफू नहराएको बताए। जनताले सरकारका गतिविधि हेरिरहेको बताउँदै लामिछानेले सरकारले बालेन र हर्कमाथि पनि अन्याय गरेको बताए। जनताले राम्रोसँग हेरिरहेका छन्। जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइदिएर पठाएको जनतालाई थाहा छ। प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ। खाली गाग्री पठाएको जनतालाई थाहा छ। आफ्ना मान्छेलाई मुद्दामा छानी छानी जोगाएको र अर्काका मान्छेलाई छानी छानी मुद्दा लगाएको सबै जनतालाई थाहा छ, लामिछानेले भनेका थिए।
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हुँ। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन। एकदम छोटो प्रतीक्षापछि म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिन आउँदैछु। सबै कुरा बताउँला त्यतिखेर है। हस्,